दिदीको के अरे हँसाइ नै मिठो, कुराकानी नै मिठो, गीत त झन् मिठो। नानीहरूले लाइन छ। हाम्रो भात, हाम्रो नानीहरू दाल। कुन्दन दाजु तल हुनुहुन्छ। हाम्रो पेन 16 कतिवटा उठ्यो होला हजुर? Alpha 9 please.
आठवटा गइसक्यो।
अब चाहिँ श्रमदान गिनेका छौँ हामी।
सबैले हात उठाउनुहोस् र देश बनाउने हातहरू हेरौँ। देश बनाउने हात यसो गरेर उठाउनु न, यसो गरेर।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती। हेलो दर्शक नमस्कार, तपाईँ सम्पूर्ण मानवज्यूलाई आज भने हामी स्पटमा आइसकेका छौँ र आजको श्रमबारको लागि श्रमदानको लागि पनि उपस्थिति सबै भएका छौँ। पछाडिबाट सबैजना आउँदै हुनुहुन्छ, हामी अगाडि आइसकेका छौँ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ आज हाम्रो निकै नै पाइप रहेको छ र चाहिँ यहाँनिर खानेपिनेका कामहरू तपाईँले देखिरहनु भएको छ। एकछिन पछाडि सबैजना श्रमदाता आउनेछन्। चिया नास्ता गरेपछि हामी उकालो लाग्नेछौँ। नमस्कार है, नमस्कार, सेवा नमस्कार, सेवा नमस्कार।
यो ब्यागमा बोक्नु कि साह्रै भएन। सेवा नमस्ते।
अब चिया पाक्दै गरेको हाम्रो।
चिया सुरु दाइ, अब फिका पनि गरौँ। फिका
ए लु लु लु,
ल जाउँ गाडीमा उता।
ओहो हो हो हो, 50 केजी भाइले त ड्याङ्गै सामानहरू यता उसरिरहेको अवस्था।
दाजु सेवा डबल सेवा मेरो दाजुलाई।
सेवा है बहिनी, सामान बोक्दै हुनुहुन्छ सबैजनाले।
भात खानु पर्ने अरे अहिले मिठो गरी यसमा।
है। उहाँहरूलाई ड्रेस पनि अर्कै खालको के अरे पहेँलो खालको सिलाइदिनु पर्ने भयो। यो पनि हामीले याद गर्नुपर्छ र उहाँहरूलाई सम्पर्क गर्ने हो है। अब हुन त अहिले अब सबैलाई रहर लागेर हामीले चाहिँ नि अब दिइराखेका छौँ, तर विशेष गरी यस्तो माइक बोक्ने अनि अलिक म जस्तो अलिक धोत्रे धोत्रे भएको मान्छे चाहिँ लिडर हो है। त्यो लिडरलाई सोध्ने केही भइहाल्यो भने कता वडा हो के हो भनेर चाहिँ सोद्धाखेरि त्यहाँ हामीसँग रेडियो छ गरेर सहजै थाहा हुन्छ, उद्धार हुन्छ, समस्या त्यत्रो ठुलो हुँदैन। ध्यान दिउँ है सबैले, सकिन्छ। यी कुराहरू छन् हामीले चाहिँ ध्यानमा राखेर हुनुपर्छ। र विशेष मैले उहाँलाई बोलाउनुको कारण चाहिँ एउटा फिल्म आउँदैछ नाम्लो भन्ने। थाहा छ क्या नाम्लो भनेको? कतिलाई त थाहा छ, कतिलाई थाहा छैन। अब केटाकेटीलाई के हो नाम्लो भनेको है? नाम्लो नाङ्लो भनेको सबै बिर्सिसक्यौँ होइन। मोबाइल, फेसबुक, टिकटक भन्ने त थाहा छ। टिकटकमा एउटा गीत हिट छ नि हिजो आज, जाँगरमा सागर खाने बेला आगो भन्ने। कति हाँस, कति चाहिँ हाँस, त्यस्तो हुनु हुँदैन, म त्यो भन्न चाहन्छु। र हाम्रो पूर्ण सरको चाहिँ अभियान के अरे अभिनयमा त्यो चाहिँ बनेको छ, उहाँको टिम अत्यन्तै राम्रो छ। त्यो नाम्लो भन्ने चलचित्र पनि हामी सबैले हेर्नुपर्छ। त्यसमा चाहिँ हाम्रो बाजे पुर्खाको बाउ बाजेको कथा व्यथा छ। त्यस्तो खास रूपमा लभ स्टोरी होइन, यो त्यो भन्ने भन्दा पनि हाम्रो बाउ बाजेले कसरी चाहिँ हामीलाई पाल्नुभयो भन्ने कुराको तपाईँको चाहिँ एउटा ज्वलन्त इतिहासको तपाईँको सजीव रूप हामी त्यहाँ देख्न सक्छौँ। सरलाई धन्यवाद छ। अब यहीँ उभिएर गीत गाउनुहोस् तपाईँ, गायक पनि हो, फेरि उहाँ गायक पनि हो है। धन्यवाद छ। र हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँ त
गाउँ।
ल।
हामी जे गर्छौँ देशका लागि गर्छौँ, गीत गाउँछौँ देशकै लागि, बिहान उठ्छौँ देशकै लागि, काम गर्छौँ
अब चाहिँ श्रमदान गिनेका छौँ हामी।
देशकै लागि है। सबैले हात उठाउनुहोस् र देश बनाउने हातहरू हेरौँ एकचोटि। देश बनाउने हात यसो गरेर उठाउनु न, यसो गरेर।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै।
यता यता हजुर, हाम्रो पहिलो पाइप आइसकेको छ। हाम्रो लाउरे टिमले ल्याउँदै हुनुहुन्छ, खतरनाक लाउरे टोली।
3 कोरी प्लसको बुढाहरूले उद्घाटन गर्यो है। ल
ल ल ल हजुर
यता यता यो बाटो पछ्याउने।
हजुर, यो बाटो हाम्रो पाइप यताबाट आइरहेको छ, उताबाट तपाईँहरूले देख्दै हुनुहुन्छ। र हिजो हेरेको रुटतर्फ म गइरहेको छु र यो परिचालन अब यहाँ माथिबाट पनि अरू गर्नुपर्नेछ। त्यसो भएको हुनाले यहाँनिर म अगाडि दौडिरहेको छु। बाटै बाटो आउनुहोस्, बाटै बाटो। यो बाटो निकै नै सहज छ। तल अलिकति एक ठाउँ एउटा डिल अप्ठ्यारो र यहाँ माथि अब एउटा डिल अप्ठ्यारो हुनेछ, बाँकी ठिक ठिकै हुनेछ। हाम्रो फर्स्ट टोली उहाँहरू अब आइपुग्दै हुनुहुन्छ। हाम्रो फर्स्ट टोली हुनुभयो। ल फर्स्ट टोली हाम्रो कुन ट्रेनिङ सेन्टर भाइहरू? ट्रेनिङ सेन्टर होइन?
होइन, हामी बाहिरबाट आएको।
ए हो र, कहाँबाट?
सेन्टर चाहिँ म उता बिचमा बस्छु।
ए ल ल ल ल ल, फर्स्ट टोली उहाँहरू अब लगभग पुगिगयो भन्दा नि फरक पर्छ। सेकेन्ड टोली उहाँहरू चाहिँ सेकेन्डमा आइपुग्नु भएको छ। अब लगभग गन्तव्य स्थलमा पुगिसक्नु भएको छ है उहाँहरू। फर्स्ट टोली यता गइरहेको छ, सेकेन्ड टोली।
बोकेको छ झोली, हिँडेको छ खोली खोली, पाइप चाहिँ परिसक्यो बाङ्गेर डोली।
बोकेको हिँडेछ खोली खोली
अब पुगे पुगोस् आज या भोलि, तान्नुपर्छ तर नबोली नबोली
भोलि। हजुर।
फेरि हामी त भान्चोको ग्रुप हो, सबै भान्चोको बेलुकाको ग्रुप।
हो। हाम्रो एक्स आर्मी टोली पनि मामाहरू आइसक्नु भएको छ अब लगभग लगभग गन्तव्य टोलीमा। गोर्खा चौतारीको टिम आउनुभयो। अब हजुरको यस्तो लानुपर्छ है। हजुर सरी, गोर्खा चौतारी टिम।
ओके ल
हजुर, हाम्रो क्याप्टेन साहब आउँदा हुनुहुन्छ। ल जय गोर्खा चौतारी। ल है, आइपुगिहाल्नु भयो। अब अलिकति उ त्यहाँ थोरै छ। हजुर हजुर, खासै उकालो छैन हजुर अब।
अर्को पाइप त त्यहाँ तेर्सो छ नि,
हजुर,
राति रात परेर शेष भएको सफाइ गर्दै
सर्वेमा तपाईँहरू न तपाईँ यो कुद्ने अगाडि अगाडि अरू
सबै बाइक राखेर
पाइप ल्याइसकेका छन् पारी। ल ल आइगयो आइगयो तपाईँहरूको। यता पनि आउँदैछ। अलिअलि ठेलौँ न, ठेलौँ ठेलौँ, पछाडिबाट पेलिसक्यो। आइगयो आइगयो, माथिबाट तोडाइदिनु थोरै अलिकति ब्याक, त्यहाँ लाग्यो घोग्रे साग।
पानीको टोलीहरू पानी छ।
हाम्रो पाइप तान्ने काम सकभर लगभग यताको सकिँदैछ। पारीतिर पनि गएको छ, दुईतिर छ हाम्रो। ल यसरी हामी उकालोमा एकदमै यसरी पाइप तानेर छौँ। अहिले चाहिँ PN 16 छ, यो चाहिँ नजिक हो, टाढा होइन। नजिकमा चाहिँ यसरी आइरहेको छ। यो नजिकमा भएको PN 16 दुई मालाको मात्र रहेको छ। र ल उयो भाइ जाँदैछ कि माथि राखेर टाइट बाँध्दै बाँध्दै आउनुहोस् है। नजिकै अब त यहाँ नजिकै, अघि जस्तो टाढा होइन। ल हाम्रो लाउरे टोली जस्तो देख्दैछु, उहाँहरूले तानिराख्नु भएको छ।
धरानपट्टि गएको हाम्रो श्रमदाताहरू पनि फर्किनु भयो र आउँदै हुनुहुन्छ उहाँहरू पनि।
ल ल ल, अब साह्रै टाढा छैन, नजिक नजिकै हो। कुन्दन दाजु तल हुनुहुन्छ। हाम्रो PN 16 कतिवटा उठ्यो होला हजुर? Alpha 9 please.
8वटा गइसक्यो माकुम सर यहाँदेखि S16।
Okay roger sir.
अबु भाइ ओ अबु भाइ
यो बाटो होइन नि सोल्टी, उता त्यो उताको बाटो खोलाइ नि सोल्टी।
यङ जेनेरेसन अलिक यङ।
यता हाम्रो टाइगर साइड गएकोहरू पनि फर्किनु हुँदैछ, सबैजना तल आउँदै हुनुहुन्छ। ल
ल आइपुग्नु भएको छ पेन 16मा। तान्यो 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 हाम्रो तान्यो, जसले तान्यो उसले जान्यो। अब राख्दै आउँछन् माथिबाट। हजुर ए अघि कता जानुभयो? यतै? ए यतै पर्नुभयो है। ल हाम्रो सरहरूको यो चाहिँ सेकेन्ड टोली ट्रिप हो नि त सर। अहिले त यो पेन 16 हो, बलियो छ, दुईवटा पनि यति गरौँ छ है, अर्को भन्दा लगभग डबल नै हुन्छ गरौँ। थ्री पिस नै छ अहिले हो, गाह्रो छ। अहिले चाहिँ हाम्रो पेन 16 तान्ने काम भइरहेको छ र आज चाहिँ फर्स्टमा PN 10 टाढा टाढा र नजिक हुँदै आएपछि क्लोज हुँदै आएपछि चाहिँ खोलाको छेउमा चाहिँ हाई उसमा चाहिँ हाम्रो PN 16 हो र थाक्दै पनि आएको हुन्छ मान्छे र नजिकमा पनि पर्ने भएको हुनाले चाहिँ नजिक भएको हुनाले सबैलाई सजिलो हुने भनेर चाहिँ नजिकमा आइरहनु भएको छ, तानिरहनु भएको छ PN 16। बिस्तारै बिस्तारै यहाँ अलिकति अप्ठ्यारो छ, हाम्रो भाइहरूले यो ठाडोमा निकाल्ने छ। ल यस्तो ठाडो पछाडिकोहरूले एकदम जोडले ठेल्नु है यहाँ चाहिँ अलिकति। हौ त्यहाँ बाँधिदिनु, माथिको बाँध्यो अगाडि बाँधेर हिँड्छ, नजिकै हो भनेर। ल त्यहाँदेखि यसरी यसरी यता आइरहेको छ पुरा। ल हाम्रो खैरेनी टोल विकास संस्था र हाम्रो कृष्ण कुमार राई फुबाजी।
समिति फायर लाइन बनाउनु ठाउँमा पनि हुनसक्छ, फायर लाइन बनाउनु पनि सक्छ। अब
ल एकछिन, अब एकछिन भाइ, भयो भयो, यता यता, back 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 back, त्यहाँ उचाल्नु भाइ।
उचालो उचालो बाबु,
ल
अलिकति यता ल्याउनु।
यहाँ जति पुछे यतिकोमा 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 है।
स्याबास, अलिकति
ल ल ल पुछे ल हौ।
ल भयो।
आजको हाम्रो चाहिँ 2 किलोमिटरभन्दा ज्यादा पाइपलाइन तान्ने क्रम लगभग सकिएको छ। अब चाहिँ हाम्रो थोरै पिस मात्रै बाँकी छ। हामी यति बेला चाहिँ नजिकमा PN 16 तान्ने गरुङको हाम्रो श्रमदाताहरू यसरी थाकेर असिना पसिना हुनुभएको छ, एकदमै गाह्रो देख्नुहुन्छ र यसरी चाहिँ यो हाम्रो तान्ने काम भइरहेको छ। ल अब आज चाहिँ हामीले हाम्रो आजको पाइप तान्ने कामहरू सकिसकेका छौँ, सम्पूर्ण श्रमदाताहरू फर्किसक्नु भएको छ र हामी आजको काम पनि सक्सेसफुल्ली तरिकाले भए र चाहिँ सबैजनालाई धेरैभन्दा धेरै हो त नि सर, यहीँ त हो नि। यो ठाउँ चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ इजी कम्पनी लागेको यो गङ्गा सर, म, हाम्रो ल्याङ्ग्रे बोरो। यहाँबाट चाहिँ पानी खुस्केर गएर यो माथिको रुखको माथि टुप्पी पनि नआएको थियो क्या। धेरै दर्शकले त्यो भिडियो पनि मेरो हेर्नुभएको थियो। त्यो यही ठाउँमा आज हामी आएका छौँ। यसरी अब भने हामी ओह्रालो लाग्नेछौँ।
नै हामी लागिरहेछौँ अन्त्यमा। हाम्रो साथीहरूसँग सबैजना गइसक्नु भएको छ। हाम्रो भाइ ए धुस्रे र फुस्रे हेर्नु त है, मैला लागेर भाइ सुकेर झन् कस्तो सिध्रै भइसक्यो होइन।
ए
तर पनि केही छैन, तानिराखेको छैन भाइ। आजको कस्तो भयो त भाइ असिन र पसिन?
गाह्रो त गाह्रै चिज हो, तर गाह्रो चिजमा पनि केही अवसरहरू छ कि, किनभने रमाइलो छ।
अनि रमाइलो पनि छ है।
हामीले हाम्रो लागि होइन, हाम्रो पिँढी पुस्ता आउने पुस्ताको लागि हामीले गरिरहेको यो श्रमदान भनेको आफ्नै गाउँघरको लागि पानी ल्याउनु छ।
हो,
अनि जुन पानी आएन भनेर है त्यहाँ आलोचना गर्ने मान्छेहरूलाई पनि केही एउटा उदाहरणीय सन्देश दिनु छ है।
आउनको लागि हो
श्रमदानबाट पनि गर्नु सकिन्छ भन्ने एउटा उदाहरण दिने हो। त्यही भएर हामीले यहाँ आफूले सक्ने जति चाहिँ है श्रम गरेर पानी ल्याइराखेको छौँ है। श्रमदानले मात्र नभएर यहाँ आर्थिकदेखि लिएर धेरै के भन्छ त्यसलाई नेपालीमा अलिक आएन होला है, फिजिकल हार्डवर्क हुन्छ कि यसमा चाहिँ फिजिकल हार्डवर्क हो, जसमा धेरै किसिमको च्यालेन्जेसहरू छ है।
हो
हामीले कहिले उकालो ओह्रालो सँगसँगै धेरै किसिमको अप्ठ्यारा अप्ठ्यारा परिस्थितिहरूलाई पनि सामना गरेर पानी ल्याइराखेको छौँ। त्यसमा टिम कोअर्डिनेसन भन्छ यसलाई, टिमवर्क हो एउटा। यो चाहिँ कमन गोल भन्छ कि,
हो हो
व्यक्तिगत स्वार्थको लागि होइन, यो भनेको सामूहिक र सम्पूर्ण धरानका नागरिकहरूको लागि खानेपानी, स्वच्छ र सफा खानेपानी आपूर्ति गर्नका लागि सबैको श्रमदानमा उत्तिकै योगदान छ, त्यसमा कुनै शङ्कै छैन क्या है। र अर्को कुरो जतिजनाले है आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूले आएर यहाँ फिजिकल्ली रूपमा श्रमदान नगरे पनि है आर्थिक रूपमा धेरै नै सहयोग पुर्याउनु भएको छ है। उहाँहरूको सहयोग बिना हामीले यहाँ असिन र पसिन धुस्रे र फुस्रे भएर पाइप बोक्न पाइँदैन होला है।
हो, पक्कै पनि योगदान छ।
उहाँहरूको पनि धेरै योगदान छ क्या। यति नै भन्न चाहेँ।
हस्, धन्यवाद।
नमस्ते।
हस्, भाइको नाम पनि बताइदिनु हाम्रो यहाँ उसमा।
मेरो नाम चाहिँ निरन राई, निरन बान्ता बासाखोरा राई।
निरन राई हुनुहुन्छ उहाँ, बासाखोरा राई नि त हो।
हजुर, पासा चाहिँ बासाखोरा हो।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो निरन भाइ निरन्तर रूपमा आइराख्नु भएको छ र साँच्चै नै भाइले भने जस्तै हामी कुनै व्यक्तिगत स्वार्थका लागि नभइकन सबैका लागि सधैँका लागि यो विकासको एउटा प्रक्रिया र चाहिँ यस्ता स्थापित होस् र यसरी काम गर्नुपर्छ भन्ने कुरा सबैले सिकुन् र नयाँ पिँढीलाई पनि केही छोडेर जाउँ र एउटा इतिहासले सम्झन लायक हाम्रा यी कामहरू ठहरिउन् र अब्बल रूपमा यो इतिहासकोले चाहिँ यसलाई एउटा परिचय दियोस् र इतिहासमा यो दर्ज होस् र सबैले यसलाई अङ्गीकार गर्दै देशको सर्वाङ्गीण विकास र हामीले घाँसपास र कपासका लागि अहिले आफ्नो चाहिँ देश छोडेर जानुपर्ने बाध्यकारी अवस्थाहरूलाई अलिकति न्यूनीकरण गर्दै जानुपर्छ भन्नु नै हो। र त्यस हिसाबले गर्दा हामी यसरी गरिरहेका छौँ र हजारौँ श्रमदाताहरू आएर आफ्नो पसिना बगाइराख्नु भएको छ। यो रहरभन्दा पनि एउटा बाध्यता जस्तै हो सबैको एउटा उसले हेर्ने भने हाम्रो देशमा किन त उत्पादनहरू हुन सकेन, कृषि प्रधान देशमा किन कृषिका चिजहरूको अभाव हुन्छ त, हामीलाई किन 6 महिना पनि खान पुग्दैन त, कहाँबाट खाँदैछौँ त हामी होइन? सगरमाथाको देशमा भनिएको देशमा सगरमाथाको चुचुरा जस्तो हाम्रो स्वाभिमान छ कि छैन त भन्ने पनि एउटा कुरा हुन्छ। र यी सबै कुराहरूको साथमा चाहिँ यो हामीले मेहनत गर्नुपर्छ, मेहनत नगरिकन हुँदैन भन्ने निष्कर्षका साथमा यो कामहरू भइरहेको छ। जो धरान उपमहानगरपालिकाले गरिरहेका यी सबै फिजिकल हार्डवर्कदेखि लिएर मेन्टल्ली अथवा चाहिँ तपाईँको कुनै अब अन्य सहयोगले सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूप्रति हार्दिक नमन र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको हाम्रो पाइप तान्ने काम, पाइप चाहिँ भनेको 2 किलोमिटर 167 मिटर हो। भन्नुको मतलब 0167 यति चाहिँ हामीले आज तानेका छौँ। हुन त अझै पनि हाम्रो पाइप भएको भए धेरै तानिन्थ्यो र यो काम चाहिँ फेरि अलिकति छिटो सकिनको पछाडि अन्य थुप्रै कुराहरू पनि हुन्छन् महानुभावज्यूहरू। एकै रुटबाट हालेर मेस बनाएर लामो दूरी घन्टौँ तनायो भने 4 बजे पनि सकिँदैन। तर सीमित हामी मानिसहरूले, सीमित भोलन्टियरहरूले र सीमित चाहिँ कर्मचारीहरूले सही ठाउँहरू पत्ता लगाएर सही ठाउँबाट चट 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 यतिवटा यतिवटा भनेर छुट्याइदिएपछि कार्य विभाजन गरिसके पछाडि त्यो रुटहरूमा तानेर लान चाहिँ भनेको ओभर ट्राफिकिङ पनि हुँदैन। ओभर ट्राफिकिङ नभएको कारणले गर्दाखेरि कामहरू छिटो र छरितो तरिकाले हुने गर्दछ, जसमा हाम्रो हर दिन उत्तिकै गाह्रो चाहिँ हाम्रो होमवर्क हुनेछ। ती होमवर्कहरू हामीले गरिरहँदाखेरि केही अप्ठ्यारो भए पनि श्रमदाताहरूलाई चाहिँ सही ठाउँमा सही तरिकाले पुर्याउन सक्दा र काम भन्दाखेरि चाहिँ साँच्चै खुसी लाग्ने गर्दछ। दिनभरि पाइप बेलुकीसम्म तानेर मात्रै पनि हुँदैन नि, एउटै पाइपलाई चाहिँ भनेको बिहानदेखि बेलुकासम्म तानेर गलत रुटहरूमा पुर्याइयो भने त्यो चाहिँ वास्तविक हाम्रो सठिक तरिकाको परिचालन हुन सक्दैन। त्यसले गर्दा सठिक तरिकाले सही ठाउँमा सही ढङ्गले बिना ओभर ट्राफिकिङको तरिकाले हामीले लगियो भने साँच्चै त्यो काम गरिसके पछाडिको मजा बेग्लै हुन्छ। म चाहिँ त्यो महसुस गर्न गर्दैछु। अब हेरौँ, हामी माथिबाट फर्किसकेका छौँ। अब तल पुगेर हामी फेरि खाना खाने कार्यक्रमहरू हुनेछन् लगायतका अन्य केही कुराहरू हेरौँ। ल, हाम्रो चाहिँ यति बेला खाना ठाउँमा हामी छौँ। नमस्कार म्याम। यसरी खाना ठाउँमा आएका छौँ। सबैजना थाकेर हैरान हुनुभएको छ। यसरी चाहिँ सबैजना खाना खाइरहेको अवस्था छ। यत्तिका धेरै काम गरिसके पछाडि खानु त पर्यो नि। काम गर्नका लागि भए पनि बाँच्नलाई भने खाना चाहिँ खानु पर्यो। तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ, पर पर धेरैजनाहरू खाना खाइसके पनि होला र कति खाना बाँकी पनि छन्। खानाको लागि लाइन छ। हाम्रो भात, हाम्रो म्यामहरू दाल, अनि हाम्रो चाहिँ यहाँ चाहिँ तरकारी, अनि ओहो यो चाहिँ आलुदम। अब नानाहरूले पकाएको आलुदम खानुपर्छ खुवाम कि खुवाम। अब कोपिला बहिनी चाहिँ मासुमा रहेछ, मासु। यहाँ हाम्रो नानाले चाहिँ के सलाद बाँड्दै हुनुहुँदो रहेछ, सलाद। आमै हाम्रो आमै चाहिँ सागमा पर्नुभएछ, अनि तपाईँ त भेजमा पर्नुभएछ ल। चाँदी घरकी बुहारी। ओहो, हाम्रो दिदीको के अरे हँसाइ नै मिठो, कुराकानी नै मिठो, गीत त झन् मिठो। नानाले तरकारी म्याम, अनि यता चाहिँ पिरो खोर्सानी, अनि यहाँ पनि फेरि भातै छ त यहाँ पनि। ए भेजको लागि चाहिँ भात यता अलग्गै। ल यसरी राम्रो छ, रमाइलो पनि छ। साँच्चै नै हाम्रो चाहिँ हरेक दिन विभिन्न ठाउँमा विभिन्न स्पटमा हामीले यसरी सामूहिक रूपमा को कहाँको, पूर्वको, को पश्चिमको, को राई, को लिम्बू नभनिकन, को अन्य नभनिकन हामी एकै ठाउँ बसेर खाना खान्छौँ, रमाइलो गर्छौँ, काम पसिना चुहाउँछौँ। यो जतिको समाजलाई एकाग्र गर्ने र यो जतिको सामाजिकता अरू के हुन सक्ला भन्ने जस्तो लाग्छ मलाई चाहिँ। र यसरी चाहिँ हाम्रो भइरहेको छ है। पानी भिजाउँदै गरेको अवस्था है। खतरा।
अझ नाचगान पछाडि खाने काम पनि सकिसकेको छ र धेरैजनाले खाना खाइसकेको छ, थोरै बाँकी होलान्। अब चाहिँ भने हामी अन्त्य अन्त्यतिर छौँ आजको कामको र चाहिँ रमाइलो गर्ने कार्यक्रम भइरहेको छ, रमाइलो भइरहेको छ एकछिन। सबैलाई धेरै धन्यवाद। र अब चाहिँ
यो एउटा मोबाइल खाना खानेबाट कसैले भेट्नुभयो साथीहरूले? खाना खानेबाट एकजना मोबाइल हाम्रो अभियान बाङ्गो दाईको मोबाइल त्यहाँ मिसिङ भयो, दिनु होला प्लिज।
कसको मोबाइल हराएछ भेट्नुले सम्पर्क गर्नुहोला भन्ने एनाउन्स भएको छ। पञ्चकन्या माध्यमिक विद्यालयबाट हुँदो रहेछ
यो त हो जोस कति राम्रो मेहनत गर्नु पनि आउँछ, काम गर्नु पनि आउँछ हामीलाई, उत्तिकै रमाइलो गर्न पनि आउँछ यसरी, होइन त?
विद्यालयका टोली।
पक्कै पनि। ओके ल, फेरि सुरु गरौँ है त। Okay, let's dance together, enjoy together है त। ल।